बङ्गलामुखी माई प्रवेश, तारकेश्वर नगरपालिका वडा नम्बर 6, टुर तारकेश्वर छैन दूर। आजको हाम्रो यात्रा जारी छ। पुग्नु भन्दै तारकेश्वर नगरपालिका वडा नम्बर 6 मा रहेको श्री बङ्गलामुखी माई। महाकाल टोल सुधार समिति गेट नम्बर 3 प्रवेशद्वार। आज हामी टुर तारकेश्वर छैन दूर अन्तर्गत अर्को एउटा यात्रामा, तर आज हामी एउटा पृथक यात्रालाई जोड्दैछौँ। टुर तारकेश्वरमा भएका विविध मठ मन्दिरहरू बाहेक यहाँ एउटा अद्वितीय भ्यू टावर र भ्यू टावर पुगेर पनि सम्भवतः धेरैले याद नगरेको एउटा पार्क रहेको छ, डाँफे पार्क। आज हामी जोड्दैछौँ सोही डाँफे पार्कलाई।
धेरै टाढो जाने।
टुर तारकेश्वर छैन दूर। अहिले हामी काठमाडौँबाट उत्तर पश्चिम भेगीय नेवाः बस्ती पुसल।
पुरै दिदीभाइ, दाजुभाइ सबै।
त्यो पुसल चौतारीका, पुसल चौतारी नं सरर 2079 8 19 गते। ए ल, पुसल चौतारीले ल हेर्नुस्, हामी पूर्वको अपूर्व यात्रामा मात्र होइन, जता गए पनि विकास निर्माणले यस्तै हो। विकास निर्माण अहिले सिङ्गो पृथ्वीभरि नै भइरहेछ कि क्या हो, जताततै निर्माणै निर्माण। चेम्बर पोखरी धाइगु का, जिमिथाय् लः वइगु का थन। मला, थन चेम्बर पोखरी वन ट्याङ्की दु का। लः मवल कि थन वयाः ल्वाः वयेगु का। पालिसे। हाम्रो गाउँमा। च्वगाउँ छोर्तेन स्तूपा निर्माण हुँदैछ यहाँ। अब हामी केही समयपछि यहाँ एउटा अति सुन्दर स्थानको रूपमा देख्न पाउनेछौँ। अहिले निर्माणको चरणमा। च्वगाउँ, च्वगाउँ। यहाँ भविष्यको योजना यसरी रहेको छ। यहाँ विविध बौद्ध मन्दिरहरू बन्नेछन् अब केही समयपछि। अब जग उठ्दैछ जगबाट।
राकेश, त्यहाँ भित्र सिमेन्ट छ, सिमेन्ट लिएर आइज है। त्यहाँ सिमेन्ट छ भित्र, लिएर आइज।
च्वगाउँ तामाङ समाज यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। अहिले हामी टुर तारकेश्वर छैन दूरकै यात्रामा छौँ र यो हो यो तारकेश्वर नगरपालिकाको च्वगाउँ तामाङ बस्ती। जनजीवन निकै रमाइलो देखिन्छ। घरहरू सानो भए पनि अति चिटिक्क परेका मौलिक घरहरू नै दृश्यको लागि सुन्दर दृश्य हुन्। ठुल्ठुला भवनभन्दा यी देखिने ससाना भवनहरूले गाउँले जनजीवनको झझल्को दिन्छ। लोलाङ त च्वयात ल। थ्व चाहिँ छु थाय् ले? थ्व चाहिँ छु देगः ले? च्वगाउँको प्रवेशद्वार भनौँ या पुछार। यहाँ केही लेखिरहेको छ त। सिमे भुमे स्थान, भुमे थान, च्वगाउँ। सिमे भुमे, सिमे भुमे धाःगु छु भला? सिमे भुमे स्थान, च्वगाउँ। ल हेर्नुस्, यहाँ नि एउटा यस्तै हो नेपाल, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ थुङ्गा थुङ्गामा स्वर्गको आभास छ, यो देश मेरो हो। अब यहाँबाट केही दूरीमै रहेको छ गोलढुङ्गा भ्यू टावर। टावर भन्दा नि आज हामी अर्को एउटा विशेष गोलढुङ्गाको डाँफे पार्क जोड्ने प्रयासमा छौँ, हेर्दै गर्नुहोला। यो चाहिँ गोलढुङ्गाको अहिलेको दृश्य त्यति सफा छैन। अब च्वगाउँलाई छोडेर हामी अघि बढेपछि यहाँ एउटा सानो गोरेटो बाटो हुँदै हामी उनी के छु मखमखन च्वय्। यो चाहिँ सामुदायिक हो या के हो? च्वगाउँ। यो स्कुल होला। सरस्वती आधारभूत विद्यालय, तारकेश्वर नगरपालिका 3, जितपुर फेदी, च्वगाउँ हो ल। अब चाहिँ हामी बाटो समाउँछौँ। उ छेँ छेँ बिचमा वने उगा। यो चिपुल नं लँ दय्‌कातल रे। हामी यात्रामा विश्वास गर्ने, यात्रामा रमाउने, हरेक दिन यात्रामै, हरेक दिनको मर्निङ वाक, नयाँ ठाउँको यात्रा, मर्निङ वाक र यात्रा एकैसाथ। यहाँ एउटा सानो पसल रहेको छ। यहाँबाट हामी हट कालो। ल हेर्नुहोस्, निकै रमाइलो यात्रा, यस्तै पदयात्रामा। अन वाइफाई कायेमाल, अले च्यातुने माल, नत्र च्या मथूनि, वाइफाई छैन धाःसा नि। इमिसं नं थुइ धुंकल छु। थुपिं च्यातःपिन्त वाइफाई मबिल कि च्यातुने मखु धया। छेक्यो। तगारोमा रुमाल राखी बाटो तिमीले छेक्यो। त्यही। ल है, आजको विशेष यात्रा, विशेष टुर तारकेश्वर यात्रा छैन दूर, तर अलिअलि चाहिँ छ है कठिन बाटो। यही हो, यहाँ खानेपानीको पाइप कुदिरहेछ। अब कहाँबाट जाने? यहाँबाट जाने? बाटो यहीँ होला। ल है, ल है, पुग्नु भएको छ डाँफे पार्क। आज हामी देखाउनेछौँ गोलढुङ्गाको डाँफे पार्क। गोलढुङ्गा भ्यू टावरको ठ्याक्कै पूर्वतर्फ रहेको छ यो डाँफे पार्क। आज हामी डाँफे पार्क तल चोगाउँबाट ठाडो उकालै चढेर जाँदैछौँ। किनकि यात्राको मजा झर्नुभन्दा चढ्नुमै हुन्छ। चढ्ने बेला जुन जोस जाँगर र उत्साहका साथ चढ्छौँ, त्यो उत्साह फर्किने बेला मरिसकेको हुन्छ। र हेर्नुहोस्, बाटो यस्तै हो। बाटो ठाउँ ठाउँमा पहिरो गएको छ, पैदल मार्ग पनि पहिरोको चपेटामा। ल है, आइपुग्यो। अब चाहिँ के हिँड्ने सिँढी। ल अब यहाँदेखि डाँफे पार्कले स्वागत गर्यो सिँढीबाट। यहाँबाट सिँढी डाँफे पार्क प्रवेश सिँढीबाट हुन्छ। यो चाहिँ चोगाउँबाट उक्लिँदा माथि भ्यू टावरबाट पनि ठाडै ओह्रालो झर्नुहुन्छ। निकै लामो सिँढी बनिसकेको रहेछ। तर सम्भवतः यो कुरो धेरै प्रचार प्रसार भएको छैन, सामाजिक सञ्जालमा आएको छैन र मानिसहरू यहाँ पुग्न अलि गाह्रो मान्छन्। हेर्नुहोस् view tower, Goldhunga view tower. होला थाकु के छु? स्याँ स्याँ वल के छु?
स्याँ स्याँ ला वइ हो नि।
कि थौं भचा, थौं भचा मसुक मरु के छु?
स्याँ स्याँ मवःसा फोक्सो एक्सरसाइज जुइ ला।
फोक्सोय् गुलि वटा प्वाः दइ धाःगु स्यू ला? उ दक्व प्वाः झीसं चाय्‌के माःगु। स्वां स्वां यानाः अले उके स्वस्थ जुइका।
स्वइमि वंसाल स्वां स्वां वय्‌का एकछिनै मजुसे थाहां वनी।
पूर्व पाथिभरा वने थाकु कि थन वये थाकु ले? गन पाथिभरा, गन गोल।
थाकु। तर थाकुइले चाहिँ झीत टेकमा का।
का। गन वनु? का वल।